नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, तिहारको लक्ष्मी पूजाको रात सम्झँदा पनि कहाली लागेर आउँछ। मोरङको उर्लाबारी 7 स्थित एक घरमा अचानक आगलागी भयो। आगो निभाउन पुगेका मध्ये अधिकांश घाइते भए। घाइते मध्ये अहिलेसम्म 4 जनाले त ज्यान नै समेत गुमाइसक्नु भएको छ। सबैभन्दा पहिला यो घटनामा ज्यान गुमाउनु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु अनि सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि। दर्शक महानुभाव, यो घटनालाई टेलिभिजनमा ल्याएर देखाउने मन पटक्कै होइन र छँदै थिएन। अनि अर्को कुरा, कुनै कुनै घटना यस्ता यस्ता पनि हुन्छन् नि दर्शक महानुभाव, जुन देखाउन हामी विवश हुन्छौँ। अनि अर्को कुरा, कुनै कुनै घटना जुन नदेखाउँ भन्यो नदेखाउँ भन्यो तर पनि देखाउन विवश बन्नुपर्छ। आजको यो कार्यक्रमबाट मृतकका परिवार अनि घाइतेका आफन्त परिवारहरूलाई काटेको घाउमा नुन चुक छर्न पटक्कै खोजेको होइन, यसलाई त्यो रूपमा नबुझिदिनु होला। मात्रै भन्न यति चाहिँ खोजेको हो कि हामीले उर्लाबारीका 4 जना होनहार व्यक्तित्वहरूलाई गुमाइसकेका छौँ यो घटनामा। अब चाहिँ थप मानवीय क्षति नहोस्, त्यसका लागि सरकारले न्वारनदेखिको बल लगाएर हुन्छ कि के गरेर हुन्छ, उपचार गराइरहनुभएका घाइतेहरूको उपचारमा कुनै पनि कसर बाँकी नराखोस्। यदि यहाँ सम्भव छैन भने अन्यत्रै लगेर भए पनि उपचार गराओस्, ताकि फेरि पनि हामीले अरूलाई गुमाउन नपरोस्। हामी यो चाहँदैनौँ। भन्न खोजेको मात्रै यति हो र आगामी दिनमा यस्ता घटना कहिल्यै पनि टेलिभिजनमा देखाउन नपरोस् भन्ने कामना पनि गर्न चाहन्छु। दर्शक महानुभाव, आजको फोकस न्युज उर्लाबारीमा गत तिहारको लक्ष्मी पूजाको रातमा भएको आगलागीको घटनामा केन्द्रित छ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। लक्ष्मी पूजाको त्यो कहाली लाग्दो रात, उर्लाबारीमा आगोको वितण्डा। 2080 साल कार्तिक 26 गतेको रात लक्ष्मी पूजाको दिन थियो। मोरङको उर्लाबारीमा भने एकाएक एउटा भयानक घटना भयो, जसले यति बेला सबैलाई स्तब्ध बनाएको छ। सो रात उर्लाबारी 7 इटहरा रोडमा स्थानीय दीपक कार्कीको सुन पसलमा अचानक आगो लाग्यो। आगोको लप्का देखेपछि आगो निभाउन त्यहाँका स्थानीयदेखि प्रहरीसम्म खटिए, जहाँ 4 प्रहरीसहित 28 जना घाइते भएका थिए। फोकस न्युज तयार पार्दासम्म यो आगलागीको घटनाका 21 जना घाइतेको अहिले पनि किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये आइसियुमा 5 जना छन्। अहिलेसम्म 4 जनाले त यो घटनाकै कारण ज्यान गुमाइसक्नु भएको छ। सबैभन्दा पहिला त फोकस न्युज युनिटको तर्फबाट मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यस घटनामा परी ज्यान गुमाउनेहरूमा उर्लाबारी 7का 68 वर्षीय रुकुम बहादुर कार्की, उर्लाबारी 7का 42 वर्षीय कुमार तामाङ, सोही ठाउँका 49 वर्षीय हेम कुमार दाहाल र 43 वर्षीय तपन पण्डित रहनु भएको छ। फोकस न्युज तयार पार्दासम्म यो आगलागीको घटनाका 21 जना घाइतेको अहिले पनि किर्तिपुर वन अस्पतालमा उपचार जारी छ। आइसियुमा 5 जना हुनुहुन्छ। गत कार्तिक 30 गते किर्तिपुर स्थित अस्पतालमै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत पुग्नुभयो अनि घाइतेहरूको अवस्थाको बारेमा उहाँले जानकारी पनि लिनुभयो। उहाँले त्यसै बेला घाइतेहरूको विषयमा जानकारी लिइसकेपछि यसो भन्नुभएको थियो, यो हेर्नुहोस्।
मैले तत्कालै मेरो सचिवजीहरूलाई, प्रदेश सचिवजीहरूसँग कुरा गर्दा बिरामीको उपचार पहिला गर्नु पर्यो र उपचार गर्ने अस्पतालहरू त्यो प्राइभेट होस्, चाहे सरकारी होस् चाहे चाहिँ कम्युनिटी अस्पताल, जहाँसुकै पनि बिरामीलाई पहिला उपचार गर्ने, उपचार गरेर चाहिँ कति पैसा बिहोर्नु पर्ने हो, सम्बन्धित अस्पतालले पनि केही बेहोर्नु पर्ने प्रावधान छ। अब 10% चाहिँ हामीले बिरामी बेडसहितको उपचार निःशुल्क गर्ने कुरामा पनि हामीले अहिले उहाँहरूलाई त्यो प्रक्रिया सुरु गरेका छौँ र अब सरकारी अस्पतालहरूमा पनि त्यो सुविधा छ र त्यसले नभ्याएको अवस्था भएको बेलामा त्यो चाहिँ नेपाल सरकारले हेर्छ। त्यो हेर्ने जिम्मेवार भनेको स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयको प्रमुखको नाताले, मन्त्रीको नाताले मैले यी बिरामीहरूको तत्काल उपचार हुनु पर्यो र बाँकी कुराहरू आर्थिक रूपमा समस्या छ भने त्यसको प्रतिवेदन दिने हामी बेहोर्छौँ।
यस्तै घटनामा परी घाइते हुनुभएकाहरूको पछिल्लो अवस्थाका बारेमा पनि हामीले बुझ्ने प्रयास गरेका छौँ। सोही क्रममा हामीले आइतबार बिहान उर्लाबारीमा पुगेर घाइतेहरूसँगै अस्पतालमा बसेर शनिबार मात्रै उर्लाबारी फर्कनुभएका घाइतेका आफन्तहरूसँग कुराकानी गरेका छौँ। यस घटनामा परी घाइते भएकाहरूको सुरुवातदेखि अहिलेसम्मको अवस्थाका बारेमा घाइते भई अस्पतालमा उपचार गराइराख्नुभएका स्थानीय दिनेश शर्माका भाइ नरेश शर्मा यसो भन्नुहुन्छ।
हामीलाई एयरपोर्टबाट झार्ने बित्तिकै एम्बुलेन्सहरू पनि एकदमै स्ट्यान्ड बाईमा हुनुहुन्थ्यो। लगभग नर्मली हिँड्दा 2 घन्टा लाग्छ भने उहाँहरूको जुन तयारी थियो हामीलाई एम्बुलेन्समा भनौँ न मन्त्रीहरू हिँड्दाखेरि जुन खाली गरिन्थ्यो बाटो, त्यो हिसाबले चाहिँ एकदम द्रुत गतिमा हामीलाई हस्पिटल पुर्याइयो। त्यहाँ पुर्याइसकेपछि उहाँहरूले सबै घाइतेहरूको हेर्दै हेर्दै गएपछि जो जो एकदमै गाह्रो हुनुहुन्थ्यो उहाँहरूलाई तुरुन्त आइसियुमा सिफ्ट गर्नुभयो। आइसियुमा सिफ्ट गरिसकेपछि उहाँहरूको जुन बाहिरी लेयर जुन थियो डढेको, त्यो सबै लेयरहरूलाई खुर्केर हटाइदिइसकेपछि उहाँहरूलाई लेपहरू लगाउनु भयो, मलमहरू लगाउनु भयो। अनि एक्टिकोट भन्दो रहेछ, त्यो एक्टिकोट चाहिँ एकचोटि लगाइसकेपछि 5 दिनसम्मलाई हुँदो रहेछ। हो त्यो प्रक्रियाले उहाँहरूको उपचार एकदम द्रुत गतिमा भयो। त्यो भइसकेपछि अब कसैलाई 4 दिन 5 दिनपछि त्यो खोलेर फेरि ड्रेसिङ गर्नुपर्ने कुराहरू थियो। त्यो ड्रेसिङहरू गर्ने क्रममा चाहिँ अब कति पेसेन्टहरू चाहिँ अब पर्सेन्टेजको हिसाबले धेरै हुनुहुन्थ्यो, 65% 50%भन्दा माथि। त्यस्तो केसहरूलाई चाहिँ उहाँको डक्टरहरूले नै हामीलाई के भन्नुभएको थियो भने उहाँहरूको अवस्था चाहिँ अलिक क्रिटिकलै छ, तर हामी धेरै हदसम्म कोसिस गर्छौँ, उहाँहरूको आत्मबलको हिसाबले होस् चाहे उहाँहरूको इम्युनिटी पावरको कारणले गर्दा धेरै जसो रिकभर पनि हुने चान्सेसहरू छ भन्दै जाँदाखेरि अब त्यही तरिकाले 5 दिनपछि जब ड्रेसिङको कुराहरू आयो, ड्रेसिङ गर्ने क्रममा चाहिँ अब त्यो घाउ धेरै नै पिल्सिएको थियो। उहाँहरूलाई ड्रेसिङ गरिसकेपछि चाहिँ एक सर अझ धेरै भनौँ न पीडा र अझ धेरै ज्वरोहरू आयो। दिनमा 6 चोटि 7 चोटिसम्म ज्वरो आउने, ज्वरो पनि तपाईँको 106 डिग्री 7 डिग्री 8 डिग्रीसम्म आउने। त्यसले गर्दा त्यो अवस्थामा गुज्रिँदै जाँदाखेरि अब कतिपय साथीहरू एकदमै अवस्था खराब पनि भयो। तर पछिल्लो समय फेरि अब म आज मात्रै आइदिँदैछु, हिजोसम्मको स्थिति हेर्दा चाहिँ नर्मल वार्डमा जो हुनुहुन्छ उहाँहरूको स्थिति चाहिँ एकदम सुधारोन्मुख भइरहेको अवस्था चाहिँ मैले देखेको छु।
र फेरि पनि हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। दर्शक महानुभाव, आइतबार बिहान हाम्रो टिम उर्लाबारी पुग्यो। त्यहाँ रहेका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी पनि भयो। धेरैको एउटै कुरा आयो, त्यो के भने नि, यदि यहाँ सम्भव छैन भने विदेश लगेर भए पनि घाइतेको उपचार राम्रोसँग गरिनुपर्छ। र हामी पनि यही नै भन्छौँ, ए सरकार, यदि सरकारले सुनेको छैन भने कुनै न कुनै माध्यमबाट सरकारमा बसेकाहरूलाई यो सन्देश पुर्याइदिनु होला। ए सरकार, हामीले ठुला मान्छेहरू भन्ने गरेकाहरूलाई नि पातलो आची आउँदा पनि विदेशमा उपचार गर्न पठाउन सक्छौ भने नि राज्यको ढुकुटी प्रयोग गरेर उर्लाबारी आगलागीमा घाइते हुनुभएकाहरूलाई जे जसरी हुन्छ कसरी हुन्छ उपचारमा कुनै पनि कमी नगर। फेरि यसो भन्दै गर्दा हाम्रै देशमा भएका चिकित्सकहरूप्रति अविश्वास गरेको नठान्नु होला। आदरणीय चिकित्सकज्यूहरू, तपाईँहरू त महान हुनुहुन्छ, सल्युट गर्छौँ हामी तपाईँलाई। यद्यपि कुनै कुनै घटना यस्ता पनि हुन्छन् नि जुन यहाँ हामीसँग भएका अर्थात् मौजुदा उपकरणले गर्न नसकिने, त्यसैले मात्रै यसो भनेको हुँ। यसलाई अन्यथा नलिनु हुन पनि आग्रह गर्न चाहन्छु। दर्शक महानुभाव, घटनाका विषयमा के भन्छन् त उर्लाबारीवासीहरू, यो प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी तिहारको लक्ष्मी पूजाको रात उर्लाबारीमा भएको त्यो कहाली लाग्दो आगलागीको घटनाका विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, धेरै त नभनौँ, तर घाइते भई उपचारका लागि कुनै अस्पतालमा पुर्याइएका उर्लाबारी घटनाका ती घाइते पीडितलाई झापाको एउटा अस्पतालले गरेको हरकत पनि कुनै हालतमा चित्त बुझ्दो छैन। स्मरण गराउन चाहन्छु, अहिलेसम्म ज्यान गुमाउनु भएका मध्ये 3 जनालाई उपचारका लागि तत्कालै झापाको बिर्तामोड स्थित बिएनसी अस्पताल लगिएको थियो। तर अस्पतालले पैसा नतिरिकन काठमाडौँ लैजान नदिने भन्ने खबर यत्र तत्र सर्वत्र छायो। यस्तो बेलामा त्यस्तो हरकत गर्नेलाई त के भनौँ र खै, उफ, आफैदेखि पनि धिक्कार लाग्नुपर्ने हो। कतै समयमै पुर्याउन पाएको भए, किनकि सास हुन्जेल नि सबैलाई आश हुन्छ महोदय। धेरै अरू नभनौँ र भन्न पनि चाहन्न यो दुःखद अनि शोकको घडीमा। थप प्रसङ्ग यो रिपोर्टमा। के भन्छन् उर्लाबारीवासी? बिएनसी अस्पतालले किन रोक्यो घाइतेलाई? दर्शकवृन्द, उर्लाबारीलाई कहिल्यै बिर्सन नसक्ने चोट भएको छ लक्ष्मी पूजाको रातमा भएको आगलागीको घटना, जहाँ 4 जनाले ज्यान गुमाइसक्नु भएको छ, अन्यको उपचार जारी छ। 2080 साल कार्तिक 26 गतेको लक्ष्मी पूजाको रातमा भएको आगलागीको घटनाले यति बेला सबैलाई स्तब्ध तुल्याएको छ। घटना लगत्तै स्थानीयवासी, दमकलका कर्मचारी, नगर प्रहरी, नेपाल प्रहरीले आगो नियन्त्रणको प्रयास गरेका थिए। सोही क्रममा त्यहाँ पुगेकाहरू घाइते भए। घाइतेलाई तत्कालै पूर्वका विभिन्न अस्पतालहरूमा लगिएको थियो। तिनैमध्ये केहीलाई बिर्तामोड स्थित बिएनसी अस्पताल पनि पुर्याइएको थियो। तर उपचार सम्भव नभएपछि घाइतेहरूलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। सो क्रममा बिर्तामोड स्थित बिएनसी अस्पतालले घाइतेहरूलाई लैजान नदिएका समाचारहरू पनि बाहिरिएको थियो। पैसाकै कारण देखाउँदै बिएनसीले ती बिरामीलाई केही घण्टा बन्धक समेत बनाएको बताइन्छ। पछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफै सम्पर्क गरेर जिम्मा लिएपछि मात्रै घाइतेहरूलाई लैजान दिइएको थियो। यस घटनामा सरकारलाई झकझक्याउने भन्दै केही दिन अघि उर्लाबारीमा साङ्केतिक विरोध स्वरूप केही बेर स्थानीयहरूले चक्काजाम पनि गरे। अहिले किर्तिपुर वन अस्पतालमा उपचार भइरहेकाहरूको अवस्थालाई हेरेर यदि यहाँ सम्भव नहुने हो भने सरकारले ती घाइतेहरूलाई अन्यत्रै लगेर भए पनि उपचार गराउनु पर्ने स्थानीयवासीहरूको माग रहेको छ। उर्लाबारी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष यामलाल रसाइली।
अब हामीले पनि अब स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारलाई अब हामीले पनि घचघच्याइराखेका छौँ र उहाँहरूले के भनिराख्नु भएको छ भने त्यो सबै खर्चहरू अब हामीले सरकारी ढुकुटीबाटै हामीले सरकारी स्तरबाटै हामीले खर्च बेहोरिराखेका छौँ र तपाईँहरू ढुक्क रहनुहोस् र हामी उपचारमा कमी हुन दिँदैनौँ र यहाँदेखि अब विदेशका डक्टरहरू पनि मगाउनु परेको अवस्थामा हामीले उहाँबाट पनि मगाइराखेका छौँ र त्यस्तो छैन भनेर अब जुन सरकारी तर्फबाट चाहिँ त्यस्तो आश्वासनहरू आइरहेछ र घाइतेहरूबाट घाइतेका आफन्तहरूबाट बुझ्दाखेरि नै उपचारहरू चाहिँ भइरहेछ भन्ने खालको हामीले आश्वासन पाइरहेछौँ। र अब हाम्रो अब यो घटना भइसके पछाडि अब चारजनाको त मृत्यु भइसक्यो, दुःखद निधन भइसकेको छ र जो जति खतरामा हुनुहुन्छ यहाँ सम्भव छैन भने हाम्रो पनि माग चाहिँ के हो भने उहाँहरूलाई यहाँ सम्भव छैन र विदेशमा सम्भव हुन्छ भने विदेशमै पनि लगेर उपचार गरियोस् भन्ने हाम्रो जोरदार माग छ।
यस्तै उर्लाबारीका स्थानीयवासी ज्ञानकुमार श्रेष्ठले यो घटनामा परेका घाइतेहरूलाई राज्यका तिनै तहका सरकारले तदारुकता देखाएको प्रति कुनै गुनासो नभए पनि नेपालमै राखेर सम्भव नहुने हो यदि भने अन्य देशमै लगेर भए पनि बाँकी रहेका घाइतेको जीवन बचाइदिन सरकारसँग आग्रह गर्नुभएको छ।
आगलागी त भयो भयो, हाम्रो समाजमै एकदम दुःखद घटना भएकोले गर्दाखेरि उर्लाबारी स्तब्ध रहेको जानकारी गराउन चाहन्छु। यो घटनाको क्रममा चाहिँ जो साथीहरू सरसफाइ गर्न आउनुभएका साथीभाइहरूलाई चाहिँ आपद विपदमा परेको घटनाको लागि चाहिँ स्थानीय सरकार र प्रदेश सरकार पनि त्यो एकदम लागि परेको मैले महसुस गरेको छु, जानकारी लिएको छु। र उहाँहरूले सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो नै काठमाडौँ किर्तिपुर वन अस्पतालमा लगिएको र त्यहाँबाट पनि अहिले चाहिँ अब विदेश लानुपर्छ भन्ने कुरामा चाहिँ कुराहरू चलिरहेको अवस्था र अब राज्यको निकायबाट चाहिँ अब कोसिस त भइरहेको होला र पनि अब समयमै लान सकेको भए केही अझै हाम्रो यो जुन चारजनाको दुःखद घटनाबाट हामी अझै कम हुन्थ्यौँ कि हाम्रो उर्लाबारीलाई यो शोकमा यति साह्रो शोकमा डुब्नुपर्ने अवस्था रहँदैन थियो।
घटनापछि घाइतेहरूसँगै काठमाडौँ जानुभएका अर्का स्थानीयवासी राजन रायमाझी शनिबार मात्रै उर्लाबारी फर्कनुभयो। त्यहाँ रहेका घाइतेहरूको अवस्थाका विषयमा रायमाझी यसो भन्नुहुन्छ।
सुरु सुरुमा र अहिलेसम्म जति पनि जे भइरहेको छ उपचारको क्रममा चाहिँ तपाईँको राज्यले नगरेको भन्नै चाहिँ मिल्दैन है। त्यसलाई हामीले सरासर रूपले अध्ययन गर्नैपर्छ। म पनि 10 दिन चाहिँ उहाँहरूसँग बसेर उहाँहरूलाई सहयोग गरेर म विगत एक दिन अगाडि मात्रै यहाँ उर्लाबारी आइपुगेको छु र भोलि फेरि पुनः जाँदै पनि छु। तर के चाहिँ भयो भने अलिकति यहाँको जुन इक्विपमेन्ट्सहरू भनौँ न, डक्टरी उपकरणहरूले चाहिँ अलिक कम मात्रामा चाहिँ हाम्रो बिरामीहरूलाई, घाइतेहरूलाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ थोरै कम भएको हो कि भन्ने हामीले महसुस भएर चाहिँ धेरै बारम्बार हामीले भन्यौँ विदेशतिर लैजाउँ, इन्डिया मात्रै भयो भने लग्यो, किनकि ठुल्ठुलो घटनाहरू पनि हामीले देखेका छौँ। इन्डियामा पुगेर चाहिँ निको भएर चाहिँ आइरहनु भएको देखिएको छ। किनकि देशका उच्च स्तरीय नेताहरूलाई चाहिँ त्यो अवस्था आयो क्या। उहाँहरू पनि यहाँ जो जुन 10जना यति 27जना घाइते हुनु, उहाँहरू कुनै रहरले कुनै रमाइलो गर्दै चाहिँ उहाँहरू घाइते बन्नु भएको होइन। उहाँहरू पनि एउटा सहयोग गर्न जाउँ भनेर सहयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू घाइते भएको कारणले गर्दा एकदम क्विक एक्सन अलिक नभएको पाइयो। धेरै नै रिक्वेस्ट गरिसक्यौँ हामीले, धेरै नै चाहिँ यो कसरी हुन्छ, दुई अरू चारजनासम्म अझै पनि चारजना जोखिममा हुनुहुन्छ। मलाई त्यहाँ प्रत्यक्ष म छु है, अझै चारजना जोखिममा हुनुहुन्छ। उहाँ कमसेकम सबैलाई नसके पनि उहाँहरूलाई चाहिँ लगिहालौँ न त, इन्डियासम्म पुऱ्याउँ, त्यहाँको के छ, त्यहाँको उपकरणहरूले काम गर्छ कि होइन, उहाँहरू बाँच्न सक् एकजना दुईजना गर्दै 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 4बाट 5, 5बाट 6 नहोस् भन्ने हाम्रो धारणा हो।
यस्तै उहाँले घाइतेहरूको अवस्थालाई राज्यले अझ गम्भीरताका साथ लिनुपर्ने र मृतकका आफन्तहरूका लागि सरकारले केही गर्नै पर्ने अवस्था रहेको उल्लेख गर्नुभएको छ।
उहाँहरू एउटा सहयोग गर्न जाँदाखेरि त्यहाँ आगजनी भयो, यसलाई चाहिँ निभाएर चाहिँ सहयोग गरौँ भन्ने क्रममा चाहिँ उहाँहरू जो घाइते हुनुभएको छ, घाइते प्लस मृत्यु पनि भइसकेको अवस्था छ। उहाँहरू चाहिँ कोही सुन दोकानमा काम गर्ने कालीगढ पनि हुनुहुन्थ्यो होइन। यसलाई चाहिँ सरकारले चाहिँ एकदम कसरी हुन्छ उहाँहरूको परिवार, उहाँहरूको बालबच्चालाई होइन पढाउने हो, शिक्षा दीक्षा दिने हो कि अथवा कुनै उहाँहरूको कुनै एउटा फ्यामिलीलाई लगेर कुनै उहाँहरूको दक्ष हेरेर चाहिँ एउटा रोजगारी कुनै काहीँ मिलाउने हो कि होइन, यो चाहिँ व्यवस्था गर्नैपर्छ।
दर्शक महानुभाव, यही घटनाका विषयमा केन्द्रित भएर आइतबार बिहान सोही क्षेत्रबाट प्रतिनिधित्व गर्ने एकजना कोशी प्रदेशका माननीय ज्यूसँग हामीले केही कुराकानी गरेका छौँ। अबको क्रममा यही सामग्री राख्न चाहन्छु। के तिनै तहका सरकारले यो घटनालाई साँच्चै नै गम्भीर रूपमा लिएका छन् त? के कसरी हुँदैछ त घाइतेहरूको उपचार अनि के गर्दैछ त यो देशको सरकार? अब यही विषय हेर्नुहोस्। माननीय, उर्लाबारीमा एउटा अत्यन्तै दुःखद घटना घटेको छ होइन। यो घटनालाई हेर्दै गर्दा हामी सबै स्तब्ध छौँ। उर्लाबारी मात्रै नभएर देश तथा विदेशमा रहेका सबै नेपालीहरू स्तब्ध भएको अवस्था पनि रहेको छ। राज्यले जति तदारुकता देखाउनु पर्ने हो त्यो देखायौँ भनिराखेका छ, तर उर्लाबारीवासीहरूले के भन्दै हुनुहुन्छ भने अहिले अलिक ठुला मान्छेहरू, जो हामीले भन्ने गरेका छौँ ठुला मान्छे भनेर, यसरी ठुला मान्छेहरूलाई केही भएको थियो भने बाहिर लगेर अन्यत्र तेस्रो देश लगेर दोस्रो देश लगेर पनि उपचार गराएर बचाएर ल्याउँथे, तर यहाँ चाहिँ एउटा सर्वसाधारण नागरिकलाई यस्तो हुँदै गर्दा राज्यले तदारुकता देखाएन भन्ने कुराहरू पनि आइराखेका छन्। यसमा तपाईँको धारणा चाहिँ के छ, यहाँको स्थानीय समेत भएको नाताले र यहाँको जनप्रतिनिधि भएको नाताले?
होइन, जनप्रतिनिधि भएको नाताले मैले अहिलेसम्म अनुभूत गरेको कुरा भनेको के हो भने यो केसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यो तिनटै सरकार चाहिँ के अरे यो केसमा अत्यन्तै संवेदनशील भएर लागेको स्थिति छ। भलै प्रदेश सरकारप्रति हाम्रा केही विमति होलान् अन्य विषयमा, सङ्घीय सरकारप्रति हाम्रा केही विमति होलान्, तर यो केसको हकमा चाहिँ सबै तिनटै सरकार चाहिँ के अरे घनीभूत ढङ्गले के अरे लागेको महसुस गरेको छु मैले। किनभने यो हामीले थाहा पाउने बित्तिकै बिरामीहरूलाई थप उपचारका लागि हामीले सेनाको एयर ट्रक बोलाइकन काठमाडौँ पठाउने काम गऱ्यौँ। करिब करिब 3-4 घन्टाको के अरे भित्रमा हामीले काठमाडौँ पुर्याउने काम गऱ्यौँ र जुन यो बर्निङ केसको चाहिँ उपचार जुन हस्पिटलमा हुन्थ्यो, नेपालमा रहेको हस्पिटल, त्यो हस्पिटलसम्म पुर्याउने काम हामीले गऱ्यौँ।
र त्यहाँ उपचार अहिले पनि उपचाररत हुनुहुन्छ उहाँहरू। र मलाई लाग्छ जस्तै अब मैले पनि सदनमा कुरा उठाएँ कि के अरे यो थप उपचारका लागि यहाँ चाहिँ उपचार हुन सक्दैन भनेदेखि सुविधा सम्पन्न अस्पतालहरूमा चाहिँ विदेशी हस्पिटलहरूमा पनि लगिकन यसलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने कुरा मैले पनि सदनमा उठाएँ। तर समस्या अलिकति के देखिँदो के रहेछ भन्दाखेरि जो हाम्रा उर्लाबारी साथीहरू अहिले उपचारमा हुनुहुन्छ, कोही आइसियुमा हुनुहुन्छ र कोही कसैलाई भेन्टिलेटर सहित जोडेर राखिएको स्थिति थियो र त्यो अवस्थाको बिरामीहरूलाई उठाएर लिएर जाने कुरामा पनि एउटा गम्भीर समस्या छ।
अलिकति उपचारमा ढिलो पुर्याएका कारण पनि यो मानवीय क्षति भयो भन्ने खालका कुराहरू पनि बाहिर आइराखेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो कुरा हामीले अलिअलि महसुस गरेका छौँ, किनभने विराटनगरका हस्पिटलमा रहेका बिरामीहरूलाई हामीले त्यही दिनै के अरे काठमाडौँ पठायौँ र बिएनसीमा रहेका बिरामीहरूलाई पनि हामीले सँगै काठमाडौँ पठाउने भनेर चाहिँ करिब 2 घन्टासम्म सेनाको एयर ट्रकलाई चाहिँ हामीले होल्ड गऱ्यौँ। अब होल्ड गरिसकेपछि 1.5 घन्टा पछाडि के मेसेज आयो भन्दाखेरि सम्पूर्ण के अरे खर्च भएको खर्चलाई भुक्तानी नगरुन्जेलसम्म म बिरामी दिन्न भन्ने कुरा के अरे बिएनसीको आएपछि अब यस पछाडि चाहिँ यो विषयमा धेरै छलफल गरिरहनु उपयुक्त छैन, किनभने त्यो दिन बिदा छ र राज्यको तर्फबाट कुनै पनि पैसा भुक्तानी गर्न सक्ने अवस्था छैन। सङ्घीय सरकारले यो केसमा घाइते भएकाहरूको उपचार जुनसुकै अस्पतालमा भएको भए पनि सम्पूर्ण खर्च बेहोर्ने भनेर विज्ञप्ति नै निकालेको छ,
स्वास्थ्य मन्त्रीले नै आफै अस्पतालमा पुगेर बोल्नु भएको छ।
बोल्नु भएको छ, विज्ञप्ति पनि निकालेको छ। अब मोरङको सिडिओले सम्पूर्ण खर्चको जिम्मा म लिन्छु भनेर उहाँले भन्नुभयो। मोरङ प्रहरी प्रमुखले एसपी साहबले म के अरे खर्चको जिम्मा म लिन्छु भनेर भन्नुभयो। मुख्यमन्त्री स्वयं आफैले भन्नुभयो र त्यति गर्दाखेरि पनि उहाँहरूले बिरामी दिन मान्नु भएन। नमानेपछि हामीले 1.5 घन्टा पछाडि एयर ट्रक बोलाएर काठमाडौँमा भएका सबै बिरामीहरूलाई हामीले पठायौँ र हामीलाई त्यो 14 जना बिरामी लोड गर्नको लागि, त्यो एयर ट्रकमा लोड गर्नको लागि 1.5 घन्टा लाग्यो। हेर्नु, अब 1.5 घन्टा लागेपछि हामी अतालियौँ क्या त्यहाँ। अब हामीले के अरे काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरलाई अनुरोध गरिकन 14वटा एम्बुलेन्स तपाईँले के अरे एलर्ट राखिदिनुहोस् भनेर भन्यौँ। उहाँले के अरे त्यो कुरालाई मान्नुभयो, तुरुन्तै के अरे म गरिहाल्छु भन्नुभयो। र जब हामीलाई 1.5 घन्टा लाग्यो के अरे त्यो बिरामीलाई जहाजभित्र हाल्न, र त्यस पछाडि हामीले एक एकजना कुरुवा मात्रै पठाएका छौँ त्यहाँ। अब कुरुवाहरूले कसरी बिरामी ओह्रालेर चाहिँ के अरे हस्पिटल पुऱ्याउलान् भनेर फेरि पनि हामीले मेयरलाई अनुरोध गऱ्यौँ त्यहाँ चाहिँ के अरे नगर प्रहरी पनि पठाइदिनुहोस् भनेर। र उहाँले त्यो सबै बिरामीहरूलाई एम्बुलेन्स उपलब्ध गराएर नगर प्रहरीको सहितको के अरे संलग्नतामा हस्पिटल पुर्याउने काम गर्नुभयो। त्यसको लागि काठमाडौँ महानगरपालिकालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
अब जस्तो अहिले पनि घाइतेहरू कति त आइसियुमै उपचाररत हुनुहुन्छ होइन, थप मानवीय क्षति हुन नदिनका लागि के गर्न सकिन्छ?
अब अहिले के छ भन्दाखेरि सबै बिरामीहरूलाई बचाउने प्रयत्न भएको छ। जापानबाट के अरे यो बर्निङ केसको के अरे डक्टरहरू के अरे बोलाइएको थियो र फेरि पनि क्यानाडाबाट केही के अरे डक्टरहरू बोलाइएको छ। अब यो केसमा अलिकति के अरे समस्या के देखियो भन्दाखेरि एसिड सहितको जलाइ भएको छ भन्ने कुरा चाहिँ हामीले सामान्य रूपमा बुझेका छौँ। र सबैभन्दा के अरे समस्या भनेको के हो भने अब मैले बुझेसम्म जसको के अरे बडी 50% भन्दा माथि जलेको छ र त्यो त्यहाँभित्र दिने फ्लुइड जुन हुन्छ नि, त्यो फ्लुइड चाहिँ कति दिन सकिन्छ भन्दाखेरि 50% भन्दा बढी दिन सकिँदो रहेछ। अब 50% फ्लुइडले 65% के अरे बर्निङ भएर चाहिँ के अरे पानी बाहिर बग्ने जुन क्रम हो त्यसलाई रोक्न सक्ने स्थिति हुँदैन र जबसम्म त्यसलाई चाहिँ अर्को ठाउँको छालालाई स्किनलाई ल्याएर ट्रान्सप्लान्ट गरिँदैन, पानी बग्ने क्रम क्रमशः भइरहन्छ र त्यो पानी बगिरह्यो भनेदेखि डिहाइड्रेसन भएर चाहिँ किडनीले त्यसलाई एडजस्ट गर्न खोज्छ, तर के अरे पानीको मात्रा कम भएपछि किडनी आफै कोल्याप्स हुन्छ। अब यो एउटा समस्या हो। अर्को समस्या छ।
यसले गर्दा चाहिँ समस्या निम्तिन सक्छ।
अब यसमा हामीलाई केही के अरे मान्छेहरूलाई चाहिँ स्किनको पनि समस्या छ र केही साथीहरूको चाहिँ अपरेसन पनि भइसकेको छ र अहिले जम्मा 4 जना बिरामी आइसियुमा हुनुहुन्छ। अब उर्लाबारी नगरपालिकाको के अरे मेयर साहब ढुक्क उहाँ बस्नु भएको छ र उहाँको शरीर मात्रै उपस्थित छैन त्यहाँ। त्यहाँ त के छ भन्दाखेरि नगर कार्यपालिकाको निर्णयसहित जानुभएको छ, आवश्यक परेको के अरे खर्च बेहोर्नेसम्म भनेर उहाँले के अरे त्यो निर्णयसहित लिएर जानुभएको छ।
अब तपाईँले यसो भन्दै गर्दा केही दिन अगाडि उर्लाबारीमा साङ्केतिक विरोध स्वरूप 10 मिनट चक्काजाम पनि भयो। यहाँका स्थानीय बुद्धिजीवीहरूले राज्यले अलिकति तदारुकता देखाउनु पर्यो, राज्यलाई झकझक्याउने भनेर चाहिँ 10 मिनटसम्म साङ्केतिक विरोध पनि भयो चक्काजाम गरेर। के भन्न चाहनुहुन्छ उर्लाबारीवासी?
यस्तो हो, अब जस्तै यो केसमा राज्यका तिनटै सरकारहरू चाहिँ सक्रिय रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु र हामीले जति पनि के अरे कुराहरू हाम्रो ठाउँबाट उठाउनु पर्नेछ हामीले उठाएका छौँ, पर्याप्त रूपमा उठाएका छौँ र यो साङ्केतिक रूपमा चाहिँ बिरामीको उपचार राम्रो होस् भन्ने कुरा नराम्रो होइन, तर यसमा चाहिँ अलिकति धैर्य गर्नुपर्ने पनि आवश्यकता छ। र म सम्पूर्ण उर्लाबारीवासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले धैर्यता पनि गरौँ, किनभने तिनटै सरकारहरू चाहिँ तदारुकताका साथ लागि परेको छ र हामी जनप्रतिनिधि सबै नै यो कुरामा के अरे संवेदनशील छौँ। आवश्यक पर्यो भनेदेखि र लान सकिने स्थिति भयो भनेदेखि चाहे त्यो विदेशबाट के अरे स्किन मगाएर डाक्टर मगाएर के अरे थप उपचार गर्ने कुरामा पनि हामी लागिरहेका छौँ र त्यस्तो अवस्था आयो भनेदेखि यसलाई फेरि पनि बाहिर लगिकन उपचार गर्ने कुरामा हामी लाग्छौँ।
हस्, धेरै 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 धन्यवाद।
धन्यवाद।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।